It's a very bright sunny day. पानी पोइन्टको नजिकै पुग्न लाग्छ। मिठो छ। हेलो साथीहरू, तपाईलाई मेरो च्यानल थ्रोटल क्याम्पमा फेरि पनि स्वागत छ। आज म भक्तपुर जिल्लाको दधिकोटदेखि केही माथि रहेको जङ्गलमा छु। आज चाहिँ एकदमै तलतलापुर घाम लागेको छ। तपाईहरूलाई थाहा नै छ काठमाडौँमा एकदमै गर्मी बढेको छ आजकल, र यही गर्मीलाई छल्नको लागि अथवा चाहिँ अलिकति भए पनि रिफ्रेस फिल होस् भन्नको लागि चाहिँ म यहाँ जङ्गलमा आएको छु। अब चाहिँ म यहाँबाट केही पर गएर एउटा वाटर पोइन्ट छ, त्यो वाटर पोइन्टमा गएर पानी भर्नेछु। त्यसपछि आएर यही जङ्गल वरपर नै एउटा चाहिँ म स्पट फेला पार्नेछु। I will try to find one spot, a good spot है। त्यहाँनिर गएर चाहिँ म I will prepare a shelter. So म चाहिँ यो पानी पोइन्टको नजिकै पुग्न लाग्छु। यहाँ चाहिँ एउटा पाइपलाइन छ, यो जङ्गल मासतिर लेकतिरबाट पानी आएको छ होइन। त्यो पानी चाहिँ यता तल जुन गाउँहरू छ, बस्तीहरू छ, त्यो बस्तीतर्फ चाहिँ पानी पठाउने काम भएको छ। त्यही पाइपलाइनमा चाहिँ हामीले छुट्यायौँ भने चाहिँ त्यहाँबाट चाहिँ पानी निकाल्न सक्छौँ। मसँग चाहिँ दुईवटा पानीको बोतलहरू छ। I am going to fill it होइन। सो एकदमै गर्मी छ, त्यस कारणले गर्दाखेरि पानी पिउनु चाहिँ एकदमै आवश्यक हुन्छ होइन, किनकि हाम्रो शरीरमा पानीको मात्रा कम भयो भने चाहिँ हामीलाई धेरै किसिमको समस्याहरू आउन सक्छ होइन। त्यसमाथि हामी जब कुनै पनि आउटडोर एक्टिभिटिजहरू गर्छौँ भने चाहिँ त्यो अवस्थामा पानी it's very very essential. Okay guys, मैले चाहिँ एकदम राम्रो खालको स्पट फेला पारिसकेको छु। The spot is very very nice, एकदम कम्फोर्टेबल, एकदम शीतल आनन्द खालको। मैले सोचिरहेको थिएँ कि मसँग भएको पन्चु युज गरेर चाहिँ एउटा सेड जस्तो क्रिएट गरौँ भनेर, यहाँ त सेड क्रिएट गर्नुपर्ने अवस्था पनि रहन्छ। Now I am going to place my bag down. So एकदम मजाको भ्यू, मजाको आवाज, अनि त्यसपछि आएर शीतल हावा, कसलाई मन पर्दैन होइन। ल अब चाहिँ म ढिला सुस्ती नगरिकन मेरो काम सुरु गर्छु होइन। I have to cook now होइन। मलाई चाहिँ एकदम भोक पनि लागिसकेको छ, छिटो छिटो गरेर खाजा बनाउनु पऱ्यो होइन। अब हिजो पानी परेको थियो, त्यस कारणले गर्दाखेरि सायद दाउरा भेट्न पनि अलिक गाह्रै पर्छ होला। आज चाहिँ मैले ब्युटेन ग्यास ल्याएको छु। यो मैले अघि भरेको पानी भयो। So this is my mess tin. मैले चाहिँ यसमा नै पकाउँछु आज होइन। अर्को एउटा प्यान पनि लिएर आएको छु। मैले प्यानमा चाहिँ यो उसलाई फ्राई गर्छु, बफलाई। र this is my buff. So it's half KG, half KG खान सक्छु त होला नि होइन। सो यो रह्यो अर्को मेस टिन। सो मेरो खजाना चाहिँ यहाँनिर छ क्या। यसमा चाहिँ गोलभेडा छ, प्याज छ, मसरुम छ होइन, अनि त्यसपछि आएर मरमसलाहरू पनि छ। यो छ मेरो प्यान। So to cook. Right.
सो ब्युटेन ग्यासलाई चाहिँ मैले मेरो चुलोसँग कनेक्ट गरिसकेको छु। अब यसको जुन स्ट्यान्ड छ, यो स्ट्यान्डलाई चाहिँ म आउट गर्छु यसरी। So like this, like this, like this, and the third one tripod, यसलाई यसरी चाहिँ ट्याक्क मैले यसरी गरिसकेको छु। र ग्यासलाई म यहाँबाट ओपन गर्छु यसरी। सो साथीहरू, मेरो चाहिँ प्लान भेरी सिम्पल छ होइन। म के गर्छु भन्दाखेरि यो जुन मैले ल्याएको बफ छ यसलाई चाहिँ म पहिला बोइल गर्छु राम्रोसँगले, अनि त्यसपछि मात्रै फ्राई गर्छु। किनभने अलिकति बफको मिट चाहिँ मलाई अलिकति डाउट लाग्छ कि, किन भन्दाखेरि अलिकति प्यारासाइट्सहरू हुनसक्छ। ओके, यो बफ चाहिँ रेडी भइसकेको छ होइन। अब यसलाई चाहिँ म यसमा खनाउन गइरहेको छु। Let me off gas first है। यसलाई चाहिँ यसरी म यहाँनिर खनाउँछु।
सो बफ चाहिँ रेडी भइसकेको छ। मसरुमको लागि म प्रिपेयर गर्दैछु होइन। पहिला सुरु oil, so here go chilli and one more chilli. अब हाल्छु प्याज। सो पानी चाहिँ अलिक पर्ला पर्ला जस्तो भइरहेछ मौसम है। मौसम किनभने अब बिहान पनि हिजो राति पनि पानी परेको हो। सो it's rainy season, पानी पर्नु खासै आश्चर्यजनक कुरा चाहिँ होइन, तर यस्तरी रमाइलो भइरहेको बेला चाहिँ पानी नपर्दै चाहिँ धेरै राम्रो हुन्थ्यो भन्ने किसिमको चाहिँ कुरा हो। ओके, अब यो च्याउ पनि रेडी भइसकेको छ होइन, it's ready to eat. So पानी पनि पर्न लागिरहेछ। अब म यसलाई पनि निकाल्छु र यसलाई यसरी अफ गरिदिन्छु। अब एकछिन सेलाओस् यो चाहिँ होइन। त्यसभन्दा पहिला चाहिँ म अलिअलि तयारी गर्छु होइन। यो फोहोरहरूलाई चाहिँ हामीले जथाभावी रूपमा फाल्नु हुँदैन। जति हामीले फोहोर लिएर आएको छ त्यो फोहोरहरूलाई चाहिँ सकेसम्म चाहिँ हामीले एकदम सही स्थानमै फाल्यो भने चाहिँ बेटर हुन्छ। किनकि पर्यावरण भन्ने कुरा चाहिँ हामीले जहिले पनि पर्यावरणको सुरक्षा गर्नुपर्छ, पर्यावरणलाई फोहोर बनाउनु हुँदैन होइन। It's very important to keep our environment neat and clean. Okay, अब मेरो खाना चाहिँ रेडी भइसकेको छ होइन। सो एकतिर के छ त भन्दाखेरि मसरुम एन्ड पोट्याटो करी, एकतिर चाहिँ फ्राइड बफ। सो मैले आज के गल्ती गरेछु भने आज खास भुजिया लिएर आउनुपर्ने अथवा चिउरा लिएर आउनुपर्ने होइन, त्यो चाहिँ बिर्सेछु मैले। त्यस कारणले गर्दाखेरि अब गल्ती गरिसकेपछि गल्तीको भुक्तान त गर्नु पऱ्यो नि होइन। त्यस कारणले गर्दाखेरि के हुन्छ त अब भन्दाखेरि म चाहिँ अब यो के गर्छु त खान्छु। सो यही नै मेरो लागि हो, यो भएको अझ राम्रो हुन्थ्यो, यतिकै पनि ठिक छ सन्चै। बफ चाम्रो, एकदमै चाम्रो छ। बोइल गरेर फ्राई गरेको भएर अलिकति खरीको पनि छ होइन। So again here is my mushroom. एकदम मिठो भएछ, तर हल्का नुन चर्को भएछ, मिठो छ होइन, एकदमै दामी भएको छ। र आजको दिन एकदम राम्रो बित्यो, पानी पनि परेन होइन। दो अहिले पानी पर्ला पर्ला जस्तो भइराखे तापनि अहिलेसम्म पानी परेको छैन। सो मेरो भिडियोलाई चाहिँ म अब लगभग लगभग यहीँनिर अन्त्य गर्छु होइन। र आगामी दिनमा पनि यस्तै किसिमको भिडियोहरू ट्राभल रिलेटेड, सर्भाइभल रिलेटेड होइन, त्यसपछि आएर आउटडोर्स क्याम्पिङहरू रिलेटेड भिडियोजहरू चाहिँ तपाईँहरूलाई म ल्याइराख्ने प्रतिबद्धता र बाचा गर्दै आजको यस भिडियोमा चाहिँ म बिदा हुन चाहन्छु। जय नेपाल।